तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। आज 21औं राष्ट्रिय धान दिवस। देशैभर हर्ष उल्लासका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। निर्वाचन प्रक्रिया सुरु गर्न दबाब दिँदै नेपाल पत्रकार महासंघका नाराबाजी। अध्यक्ष पोखरेलको राजीनामा माग। चिवा भन्ज्याङ नाका र पाक्युङ काठमाडौँ बीच हवाई उडान चाँडै सञ्चालनमा आउने। नेपालसँगको सम्बन्ध विस्तारमा जोड। संयुक्त राष्ट्र सङ्घद्वारा सुडानका 14 क्षेत्रमा भोकमरीको चेतावनी। 18% जनसङ्ख्या खाद्य सुरक्षाबाट पीडित। र विश्वकप क्रिकेटको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्दै। खेल नेपाली समयअनुसार 8:15 बजे सुरु हुने। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव आज देशभर हर्ष उल्लासका साथ विभिन्न कार्यक्रम गरी दही चिउरा खाएर मनाइएको छ।
आज असार 15 अर्थात् धान दिवस। नेपाल कृषि प्रधान देश भएकाले यहाँका अधिकांश नागरिकहरूको पेसा खेतीपाती हो। आज अधिकांश नागरिकहरू खेतमा छुपुमा छुपु धान रोप्दै दही चुरा खाएर असार 15लाई मनाइरहेका छन्। असारे भाकामा गीत गाउँदै किसानहरू मस्त र व्यस्त अवस्थामा देख्न सकिन्छ।
विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस नेपालमा मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश नागरिकको पेसा खेतीपाती हो। त्यसैले धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइएको छ। रोपाई गर्दा कृषकहरूले पनि हर्ष उल्लासका साथ असारे भाकामा गीत गाउँदै रमाइलो गर्दै असार 15 मनाएका छन्।
रमाइलो, एकदम खुसी। हाम्रो एक वर्षभित्र भित्राउने कमाइ रोप्नु पाउँदा एकदम रमाइलो लागेको छ। खुसियाली। हाम्रो के अरे नेपालको सबैभन्दा ठुलो बाली भन्ने नै धान, मकै, गहुँ यस्तै हो। अनि त्यसैलाई रोप्नलाई रमाइलो।
अब त्यही हो, प्रोग्रामहरू हुन्छ, धान रोपिन्छ, अब दही चिउरा खाइन्छ हैन। आज एक महत्त्वपूर्ण दिन हो धान दिवस।
हाम्रो दही चिउरा भनेको चाहिँ हाम्रो परम्परासँग जोडिएको कुरा हो। धेरै हाम्रो चाहिँ परापूर्वकालदेखि नै हाम्रो असारमा खेत रोपाइँ गर्ने र दही चिउरा खाने, किनभने दही चिउराले चाहिँ हाम्रो पाचन प्रणालीले पनि राम्रोसँग कायम राख्नलाई, पाचन प्रणालीमा सुधार गर्नलाई अथवा यसले सहजै पच्ने खाजा भएको हुनाले र खेतमा काम गर्ने किसानहरूले दही चिउरालाई प्रमुख खाजाको रूपमा लिनुहुन्छ। हाम्रो चिउरा धानबाटै बन्छ, हाम्रो चामलबाटै, यो खास गरेर ताइचुङ र अरू मोटा खालको चामलबाट चिउरा बन्ने गर्छ। चैते धान जुन हाम्रो असारमा हार्भेस्ट गरिन्छ त्यो चैते धानबाट पनि चिउरा बन्ने भएको हुनाले यो चिउरालाई सँगसँगै दही चिउरा सँगसँगै धान दिवसमा जोड्दाखेरि अझै यसको महत्त्व, यसको उपयोग अझै बढ्ने चाहिँ मैले देखेको छु।
नेपाल मात्र एक यस्तो मुलुक हो जहाँ धान रोपाईलाई पनि एक दिवसको रूपमा मनाइन्छ। धान नेपालको गृहस्थ उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर जलवायु परिवर्तन, किसान समझ उन्नत जात र प्रविधि पहुँच विस्तार नहुँदा उत्पादन बढाउन झनझनै चुनौती थपिँदै गएको छ।
पहिले केही कुनै वर्ष चाहिँ मल चाहिँ टाइममा चाहिँ विदेशबाट मल आयात हुन सकेको थिएन, विभिन्न कारणले, विभिन्न सरकारी कामहरू, कूटनीतिक कामहरूले गर्दा टाइममा हुन सकेको थिएन। तर गत वर्षमा अगाडि चाहिँ टाइममा मल आएकाले किसानले पनि मल पाउन सक्नुभयो। यो वर्ष पनि त्यस्तो ठुलो मलको समस्या छैन। हामी कहाँ उत्पादन नभएकाले विदेशबाट, अरू अरू देशबाट चाहिँ हामीले माग गर्नुपर्ने, मगाउनु पर्ने, ट्रेनबाट आउनुपर्ने, टाढाबाट आउनुपर्ने हुँदाखेरि समय नआउने यस्ता खालका समस्याहरू छन् हाम्रो ठाउँमा। सरकारले चाहँदा पनि ल्याउन सक्न नसकेको अवस्था हुन्छ। अहिले त्यस्तो ठुलो समस्या छैन यो वर्ष चाहिँ। बिउको कुरा गर्दा चाहिँ बिउमा चाहिँ अब हाम्रो देशभित्रै हामीले उत्पादन गरेका बिउहरू विभिन्न हाम्रो केन्द्रले उत्पादन गरेर किसानको माझमा या त कृषिका संस्थाहरू जति पनि छन् हामी उत्पादन गरेर किसानले बिउ पाउनुहुन्छ। केही बिउ चाहिँ जस्तो वर्णशङ्कर धान भन्छ त्यस्ता चाहिँ इन्डियाबाट चाइनाबाट पनि केही रूपमा आयात गरेर यहाँ चाहिँ हामीहरूले परीक्षण गरेर नेपाल सरकार यो बिउ चाहिँ यो खालको वर्णशङ्कर जातहरू चाहिँ यहाँ ठिक छ है भनेर केही सिफारिस गरेका जातहरू बाहिर पनि आउँछन्, केही बिउहरू नआउने होइनन्।
हालसम्म नेपालमा कुल रोपाई हुने क्षेत्रको 9.8% रोपाई भएको छ। 12 असारसम्म देशभरि कुल रोपाई हुने क्षेत्रको 1,36,411 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपिएको छ। यो तथ्याङ्क गत वर्षभन्दा केही बढी हो। नेपालमा 13,98,863 हेक्टरमा रोपाई हुँदै आएको छ। अघिल्लो वर्ष 10 असार 2080 सम्ममा कुल रोपाई क्षेत्रको 8.75% रोपाई भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले किसानलाई मलको अभाव हुन नदिने बताएका छन्। प्रधानमन्त्री दाहालले 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसर पारेर शनिबार चितवनको रत्ननगर स्थित बछौलीमा आयोजित कार्यक्रममा बोल्दै सो प्रतिबद्धता व्यक्त गरेका हुन्। गत वर्ष पनि मलको धेरै हाहाकार नभएको दावी गर्दै उनले यस वर्ष पनि मलको आवश्यक व्यवस्था हुने बताएका छन्। उनले वितरण प्रणालीमा समस्या हुँदा मलको अभाव भए जस्तो देखिएको उल्लेख गर्दै अब त्यस्तो समस्या आउन नदिने बताए। प्रधानमन्त्री दाहालले खेतीबालीका लागि आवश्यक बिउ बिजनको व्यवस्था गर्न सरकारका लागि परेको बताए। उनले चितवनको खेतीबालीका लागि आवश्यक सिँचाइको व्यवस्था गर्न त्रिशुली नदीको पानी टलेन खनेर शक्तिखोर पुर्याउने विषयमा पनि सरकारले छलफल सुरु गरेको बताए।
सुनकोशी मरिन डाइभर्सनको झन्डै 13 किलोमिटर भन्दा लामो टनेलको ब्रेक थ्रु गरे। हुन त ब्रेक थ्रु नागढुङ्गा टनेलको पनि भयो, अर्को एउटा टनेलको पनि भयो, अरू थर्डको। तर चितवनमा पनि त्यो सम्भावना छ, त्यसबारे पनि छलफल चलिराखेको छ। दोस्रो चाहिँ आवश्यक तत्त्व मल नै हो। मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ, त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ।
प्रधानमन्त्री दाहालले सरकारले खेतीबालीका लागि सिँचाइको अभाव हुन नदिने काममा विशेष ध्यान दिएको समेत बताए। निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न दबाब दिँदै नेपाल पत्रकार महासंघमा नाराबाजी सहितको प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनका लागि शनिबार मनोनयन दर्ता गर्ने कार्यक्रम अघि नबढेपछि अध्यक्ष विपुल पोखरेलको राजीनामा माग गर्दै प्रेस चौतारी नेपाल, प्रेस सेन्टर नेपाल लगायतका पत्रकार संघहरूको संघ गठनले काठमाडौँको सञ्चार ग्राम स्थित नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गरेका हुन्। महासंघले निर्वाचन कार्यतालिका अनुसार आज उम्मेद्वारहरूले मनोनयन गर्ने कार्यतालिका थियो, तर कंग्रेस निकट प्रेस युनियन नेपालले सदस्यता नवीकरणमा असहमति जनाउँदै महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि प्रेस चौतारी नेपाल लगायतका संगठनहरूले निर्वाचन प्रक्रियामा तलमाथि नगर्न चेतावनी दिँदै महासंघको नेतृत्व विरुद्ध नाराबाजी गरेको हो। उम्मेदवारी दर्ता गर्ने महासंघको हरेक सदस्यको अधिकार सुरक्षित गराउनका लागि आफूहरूले महासंघको नेतृत्व ध्यान आकर्षण गराएको प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले बताए। उनले निर्वाचन कार्यतालिका अनुसार मनोनयनको काम अघि नबढाएर निर्वाचन समिति र महासंघको नेतृत्व चुनाव हार्ने डरले भागेको भन्दै आक्रोश समेत व्यक्त गरे।
साथीहरूले मनोनयन गर्ने ठाउँ नपाएपछि गर्नुभयो होला होइन। उम्मेदवारहरू नेपाल पत्रकार महासङ्घका जति सदस्य साथीहरू हुनुहुन्छ हरेक सदस्यलाई उम्मेदवारी मनोनयन गर्ने अधिकार छ। उहाँहरू स्वतःस्फूर्त रूपमा उम्मेदवारी मनोनयन गर्न आउनुभयो। मनोनयन गर्न आउँदाखेरि यहाँ बन्द हुँदा के भयो, म आइपुगेको थिइनँ, हाम्रो सङ्गठनलाई थाहा छैन। त्यसैले नोमिनेसन गर्न आएको साथीहरूको आक्रोश र अध्यक्षज्यूहरू नेपाल पत्रकार महासङ्घका अध्यक्ष यसरी भाग्नुहुन्न थियो भन्ने मलाई लाग्छ। यद्यपि हामी खोजिराखेका छौँ, उहाँ आउनुहुन्छ, भाग्नुहुन्न, उहाँ मतदानबाटै निर्वाचित भएको हो भन्ने मलाई लाग्छ। उहाँ नेपाल पत्रकार महासङ्घको सदस्यहरूको मतदानबाटै निर्वाचित भएको अध्यक्ष हो भने पक्कै पनि उहाँ यहाँ आउनुहुन्छ र स्थिति सम्हाल्नुहुन्छ भन्ने मेरो विश्वास हो।
नेपाल पत्रकार महासंघको निर्वाचन यही असार 22 गते तोकिएको छ। त्यसका लागि असार 15 गते मनोनयन कार्यतालिका तय गरिएको थियो, तर नेपाल प्रेस युनियनबाट निर्वाचित महासंघको नेतृत्वको निर्वाचन भाड्ने काम गरेको प्रेस चौतारी नेपालको आरोप छ। अध्यक्ष गणेश बस्नेतले महासंघलाई वैधानिक रूपमा अघि बढाउन पनि यसको निर्वाचन प्रक्रियालाई अघि बढाउनुको विकल्प नरहेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पार्टी महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प आफूहरूले लिएको बताएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भ पारेर शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीका सबै नेता कार्यकर्ताले महाधिवेशनलाई एकताबद्ध भएर सम्पन्न गर्ने संकल्प लिएको बताएका हुन्। अध्यक्ष नेपालले महाधिवेशनको तयारीको काम अन्तिम चरणमा पुगेको समेत बताए। उनले नेपालको कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसर दाबी भएको उल्लेख गर्दै त्यसबाट पार्टीलाई जोगाउन अघि बढ्ने बताए।
एकताबद्ध भएर सम्पन्न गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। नेता कार्यकर्ताहरू त्यही दिशामा अगाडि बढिरहनु भएको छ। तयारीको काम लगभग अन्तिम अन्तिम बिन्दुमा पुगेको छ। रकमको बारेमा भन्नै परेन, कति लाग्ला खर्च तपाईँहरू हिसाब किताब गर्नुहोस्, लागिहाल्छ नि, हजार लाग्छ कि लाख लाग्छ कि करोड लाग्छ कि अरब चाहिँ पुग्नेवाला छैन। त्यसो हुनाले यही सेरोफेरोमा कति लाग्ने हो,
यहाँ पुगेन कि भन्ने जस्तो लाग्यो भने अलिअलि दिनुहोस्।
सरसहयोग गर्न चाहनुहुन्छ भने सबैलाई चाहिँ स्वागत छ।
अध्यक्ष नेपालले पार्टीको महाधिवेशनमा कुराकानी छलफल हुने भएकाले भेटघाट हुनु छलफल हुनु स्वाभाविक भएको बताए। भारतको सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले सिक्किम सरकार नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताएका छन्। लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आउनुभएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न गर्न तयार रहेको बताएका हुन्। उनले प्याकयुङ काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नका लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने बताएका छन्। उनले प्याकयुङ काठमाडौँको बीच उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे।
अनि सिक्किमको बिचमा एउटा सोसल एफिनिटी त पहिल्यैदेखि छँदैछ, त्यो सँगसँगै हाम्रो एउटा डिप्लोमेटिक रिलेसन पनि राम्रो होस्, एउटा इकोनोमिक करिडोरको रूपमा हाम्रोमा एकाअर्कामा आदान प्रदान पनि राम्रो भएर जाओस्, जसले हाम्रो बन्ड अझै राम्रो बनिएर जान्छ। र हामीलाई विश्वास छ यो करिडोर पनि छिट्टै खोलिन्छ र नेपाल र भारतको बिचमा यो चाहिँ नेपाल र भारतको बिचको जुन डिप्लोमेटिक रिलेसन छ त्यसमा चाहिँ यो अझै थप यसले थप यसलाई स्ट्रेन्थ गराउँछ।
उनले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको बताए। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गरेको जिकिर गर्दै सिमानाका सञ्जालमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरे।
तरिकाले जुनै पनि तरिकाले हाम्रो बिचमा जुन रिलेसनलाई स्ट्रेन्थन गराउन सकिन्छ त्यो हामी कोसिसमा छौँ, चाहे एयरवेजबाट होस्, चाहे रोडवेजबाट होस्, चाहे अरू कुनै पनि तरिकाले नेपाल र भारतको बिचको जुन सम्बन्ध छ त्यसलाई स्ट्रेन्थन गराउनमा सिक्किमको अलिकति पनि भूमिका रह्यो भनेदेखि त्यो हामी गर्न तयार हो र हामी गर्न पनि चाहन्छौँ। र नेपालको काठमाडौँ सहर र गान्तोक छेउमा पाक्योङमा एउटा टेबलटप एयरपोर्ट छ, त्यो बिचमा फ्लाइट सुरु भयो भनेदेखि धेरैवटा कुराको सुविधा हुन्छ।
उनले आफूले बोल्ने भाषामा नै शपथ ग्रहण गर्न पाउनु आफ्नो लागि ठूलो सौभाग्य भएको बताउँदै नेपाली भाषालाई अझै प्रचलित बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नयाँ वाम विकल्प दिने गरी पार्टीको नेतृत्व चयन हुने बताएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफूहरूले समस्या समाधान गर्नुपर्ने कुराहरूलाई ध्यानमा राखेर कार्यक्रमहरू ल्याउने बताएका हुन्। उनले समाजवादी कार्यक्रम ल्याउने, स्थापित गर्ने, मुलुकमा वाम विकल्प दिने गरी नेतृत्व निर्माण गर्ने प्रतिबद्धता जनाए। उनले विगतमा असाधारण वाम विकल्प रहेको र अहिले भत्किएको भन्दै त्यसलाई समेत जोड्ने गरी नेतृत्व चयन हुने बताए। महाधिवेशनबारे जानकारी दिँदै आयोजित पत्रकार सम्मेलनमा बोल्दै समाजवादी कार्यक्रमलाई बोक्ने शक्ति निर्माण गर्ने बताए।
कमरेड माधव कुमार नेपाल हाम्रा अध्यक्षको नेतृत्वमा हामीले एउटा मूल व्यवस्थापन समिति बनाएका थियौँ र त्यस अन्तर्गत 12वटा हामीले तयारी कमिटीहरू बनाएका थियौँ। यसको तयारीसँग सम्बन्धित कमिटीहरू बनाएका थियौँ। तिनीहरूले आधारभूत रूपले सबै कामहरू सकिएका छन्। हलदेखि लिएर अरूदेखि लिएर प्रतिनिधि व्यवस्थापनदेखि लिएर आवासदेखि लिएर अरू सुरक्षा र राजनीतिक समन्वयका कुरादेखि लिएर यी सबै कुराहरू बेसिकली आधारभूत रूपले सम्पन्न भइसकेका छन्। अब हामी क्लिक गर्ने अवस्थामा छौँ।
महासचिव भूषालले पार्टीका महाधिवेशनबाट पारित दस्तावेजले दशकौंसम्म कम्युनिस्ट आन्दोलनलाई दिशा निर्देशन गर्ने बताएका छन्। नेपालबाट 11 महिनाको अवधिमा 7.5 अर्ब रुपियाँभन्दा बढीको अलैँची ठूलो निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्ष 2080-81 को साउनदेखि जेठसम्म 7 अर्ब 47 करोड 64 लाख रुपियाँको अलैँची निर्यात भएको हो। यस अवधिमा नेपालबाट 47,20,000 किलोग्राम अलैँची निर्यात भएको तथ्याङ्क छ। नेपालबाट निर्यात भएको अलैँची सबैभन्दा धेरै भारत जाने गरेको छ। भारतमा 7 अर्ब 47 करोड 25 लाख रुपियाँको अलैँची निर्यात भएको छ। यसबाहेक पाकिस्तानमा 11 लाख रुपियाँको निर्यात हुँदा जापानमा 27,81,000 रुपियाँको अलैँची निर्यात भएको तथ्याङ्क छ। यस्तै यस अवधिमा विदेशबाट 2.5 लाख रुपियाँ बराबरको ठूलो अलैँची आयात भएको छ। यस्तै यस अवधिमा 1 अर्ब 38 करोड रुपियाँभन्दा बढीको सानो अलैँची सुकमेल आयात भएको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले सुडानका 14 क्षेत्रमा भोकमरी हुन सक्ने चेतावनी दिएको छ। ग्रेटर डार्फर, ग्रेटर कोर्डोफान र अल जजिरा राज्यका साथै खार्तुमका केही ठाउँ गरी 14वटा क्षेत्रमा भोकमरीको जोखिम रहेको संयुक्त राष्ट्रले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। सुडानका 10 राज्यका 7,55,000 जना मानिस भोकमरीको विपत्तिजनक अवस्थाको सामना गरिरहेका पनि उल्लेख गरेको छ। सुडानका 85 लाख मानिस अर्थात् 18% जनसङ्ख्या खाद्य सुरक्षाबाट पीडित रहेको राष्ट्रसङ्घको भनाइ छ। सुडानमा सन् 2023 अप्रेलको मध्यदेखि सुडान सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सबीच लडाईँ चलिरहेको छ। यो द्वन्द्वका कारण 16,650 जना भन्दा धेरैले ज्यान गुमाइसकेको मानवीय मामिलाको समन्वयनका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालयले जनाएको छ। फ्रान्समा आइतबार हुने पहिलो चरणको संसदीय निर्वाचन अघि 2000 मानिसले लियोनको सडकमा प्रदर्शन गरेका छन्। सबैले फासिस्टलाई घृणा गर्छन्, युवाले राष्ट्रिय मोर्चालाई घृणा गर्छन् वा हामी सबै फासिस्ट विरोधी हौं। प्रदर्शनकारीले 1.5 किलोमिटर बाटो हिँड्दा फासिस्ट विरोध नारा लगाएका थिए। फ्रान्सेलीहरूलाई आइतबार विधायिका चुनावको पहिलो चरणको लागि मतदान गर्न आह्वान गरिएको छ। फ्रान्सका सहरहरूमा अति दक्षिणपन्थीहरूको विरोधमा धेरै र्यालीहरू आयोजना गरिएको छ। फ्रान्सेली राष्ट्रपतिले राष्ट्रिय सभा विघटन गर्ने घोषणा गरेको दिन जुन 9 देखि लियोनमा धेरै प्रदर्शनहरू आयोजना गरिएको छ, जसले नयाँ चुनावको संगठनको नेतृत्व गर्दछ। अब खेल समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको उपाधिका लागि आज भारत र दक्षिण अफ्रिका खेल्दैछन्। फाइनल खेल नेपाली समयअनुसार आज बेलुका 8:15 बजे ब्रिजटाउनमा सुरु हुनेछ। भारत दोस्रो सेमी फाइनलमा साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराउँदै उपाधि नजिकै पुगेको हो। भारतले यसअघि एक पटक मात्रै उपाधि जितेको छ। उसले पहिलो संस्करण सन् 2007मा उपाधि जितेको थियो। त्यसपछि सन् 2014मा फाइनलमा पुगेको भारत श्रीलङ्कासँग पराजित भएको थियो। दक्षिण अफ्रिकाले पहिलो पटक फाइनल खेल्दैछ। उसले पहिलो सेमी फाइनलमा अफगानिस्तानलाई 9 विकेटले हराएर फाइनलमा पुगेको हो। दक्षिण अफ्रिका 2009 र 2014मा सेमी फाइनलसम्म पुगेको थियो। नवौं संस्करणको यो विश्वकपमा दुवै टोली अपराजित रहँदै फाइनलमा पुगेका हुन्। दक्षिण अफ्रिका 8 र भारत 7 खेलमा अपराजित छन्। भारतले क्यानाडासँगको खेलमा वर्षा बाधक हुँदा अङ्क बाँडेको थियो। नवौं संस्करणको T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेका हुन्। गएको जुन 2 तारिक अर्थात् ज्येष्ठ 20 गतेदेखि सुरु भएको प्रतियोगितामा 20 देश सहभागी थिए। दोस्रो पटक T20 विश्वकप खेलेको नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो।
समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। आज 21औं राष्ट्रिय धान दिवस देशैभर हर्ष उल्लासका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। निर्वाचन प्रक्रिया सुरु गर्न दबाब दिँदै नेपाल पत्रकार महासंघ नाराबाजी, अध्यक्ष पोखरेलको राजीनामा माग। चिवा भन्ज्याङ नाका र प्याकुङ काठमाडौँ बीच हवाई उडान चाँडै सञ्चालनमा आउने, नेपालसँगको सम्बन्ध विस्तारमा जोड। संयुक्त राष्ट्र सङ्घद्वारा सुडानका 14 क्षेत्रमा भोकमरीको चेतावनी, 18% जनसङ्ख्या खाद्य सुरक्षाबाट पीडित। र विश्वकप क्रिकेटको उपाधिका लागि भारत र दक्षिण अफ्रिका खेल्दै, खेल नेपाली समयअनुसार 8:15 बजे सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।